पछाडि हेरेर उता अगाडि जान्छ। खरसाङको ओह्रालो अरे यो चाहिँ। अब सिलगढी चाहिँ यहाँ तल यो देखेको चाहिँ सिलगढी होला सायद। हजार सपनाहरूको माया लागेर आउँछ। त्यहाँदेखि उता थाहा छैन। सपनाहरू चाहिँ हजार छन्, तर माया लागेर आउँछ, एक दुईवटा पनि पुरा हुँदैन। त्यसै चाहिँ लेखेको होइन होला यो गीत चाहिँ। हजारवटा सपनाहरू छन् जिन्दगीमा, दुईटा पनि पुरा भएको छैन होला जस्तो लाग्दैछ। सुन्दर दृश्य चाहिँ तपाईँको खरसाङदेखि ओह्रालो लागिरहेको छौँ। चिसो भन्ने छ, चिसो छ मौसम भनेको गीतको धेरै याद आयो, किनभने एकदम चिसो छ है मौसम। चिया बगान रहेछ अलिअलि। सुन्दर दृश्य। अझ चाहिँ हामी सिलगढी गइरहेको छौँ। टुइक्कै झरेर खतम भयो।
म छले।
हेलो, फाइनली हामी चाहिँ सिलगढी आइसकेको छौँ। चट्ट लाएर नुहाएर पनि हामी चाहिँ अब रेडी भएर बाहिर जानेछौँ। अनि बाहिर के खानेछौँ, के गर्नेछौँ तपाईँहरूलाई देखाउनेछौँ। कन्टिन्यू भिडियो हेर्दै गर्नुहोला। कराइदियो एकपल्ट।
Bye bye.
अब एउटा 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 गर्दै निस्किँदैछ हामी बाहिर। हामी चाहिँ सागरमाता होटलमा बसेको छौँ है। अब चाहिँ हामी बाहिर निस्किँदैछौँ। म्याडमहरू आउनुहुँदैछ एका एक गर्दै। एका एक थपिँदैछ म्याडमहरू। अहिले चाहिँ हामी चाहिँ जङ्सनभित्र छौँ। मिसहरूलाई, म्याडमहरूलाई चाहिँ कुछ कुछ खिलाने के लिए लेके जा रही हूँ, तर पैसा चाहिँ आफै तिर्छ, मैले तिर्दिनँ। अहिले जङ्सनको भित्र चाहिँ हामी सागरमाथा होटलमा बसेको छौँ र केही खाना, सपिङ केही चिल गर्न आएको अरे क्या। गर्ल्सहरू चाहिँ चिल गर्नु, दिमाग गरम भइरहेको थियो अरे नि त। पानी पर्ला जस्तो छ है, तर सिलगढी चाहिँ अहिले धेरै शीतल रहेछ। अस्ति आसामदेखि फर्किँदा चाहिँ एकदमै गरम थियो है। सिलगढी पनि अहिले चाहिँ पानी परेको कारणले धेरै एकदमै शीतल भइरहेको रहेछ है। मेरो पार्टिसहरू आउँदैछ है पछाडिबाट। अहिले चाहिँ हामी जङ्सनदेखि अलिकति माथि निक्लेर अब केही खानेछौँ, त्यहाँदेखि गएर फेरि रेस्ट गर्नेछौँ। आज चाहिँ एकदमै उयो भयो नि त, के भयो भनेदेखि चाहिँ सिक्किमदेखि आउँदाखेरि चाहिँ हामी मल्ली भएर आउँथ्यौँ है, तर जोरथाङदेखि नै उकालो चढेर दार्जिलिङ भएर खरसाङ भएर आएको कारणले धेरै टाइम पनि लाग्यो। अनि अब खानेकुराहरूको बन्द हुन्छ होला भन्दै यहाँ हाम्रो साथीहरूको कुरा हुँदैछ। अब चाहिँ हामी जे पाए त्यही जेप्पिटी खाएर चाहिँ हामी होटलमा ब्याक जानेछौँ। तर फर्स्ट टाइम है सिलगढी शीतल लागेको। न म अरू बेला आउनु साथ नुहाउँथेँ, तर आज चाहिँ रेस्ट गरेर एकछिनबाट मात्रै नुहाएँ। अलिअलि सिमसिम पानी परिरहेछ। यो साइड चाहिँ एकदमै बन्द भइसकेको रहेछ है। अब यस सट्टै घुमेर हामी एक साइड गएर खानु जानेछौँ। देख्दैछ?
दार्जिलिङमा हामी चाहिँ रोटी खानु।
खोइ रोशनी भैया, कहिलेदेखि पानी परेको सिलगढीमा? 3-4 दिन भयो। शीतल छ है अहिले? टोटोवाले भैयाले पनि भन्नुहुँदैछ एकदम शीतल भइरहेछ अहिले चाहिँ।
पानी हो रहा है पूरा लोग।
हँ?
5-6 से पानी हो रहा है।
अँ, शीतल भइरहेछ होइन? हाम्रोमा चाहिँ टोटोवालाहरू बाँच्न आँटिसक्यो। भैया, मरेर लाँदा कसले पनि सबै लाँदैन, आधा आधा खाऊ न।
यसो यहाँ टोटोमा।
भैया चाहिँ रिसाउँदैछ, अर्कोमा चाहिँ हामी।
चढ्यो नि त, चारैजना यहीँ चढ्नु भनेर भन्दै थिएँ मैले। फेरि उसले पनि खाओस् न त भैया, एकैछिन मार्केट जाउँ भनेर है यहाँ हो। अब चाहिँ हामी मार्केट जाँदैछौँ। विधान मार्केटको त्यहाँ छोड्नु भन्नु भनिदिनु नि, त्यहीँनिर विधान मार्केट चाहिँ पस्नु। कुन चाहिँ मार्केट?
ये तो मार्केट सामने में है, आप विधान मार्केट तो उस तरफ है, विधान मार्केट ऊपर है।
विधान मार्केट होइन, के मार्केट हो?
ये मार्केट सामने है, विधान मार्केट उस तरफ जाना पड़ेगा।
अँ ठिकै छ, जहाँ कुछ खाने को मिलेगा वहीँ छोड्दो न।
खाने को तो मोमो बोल के मिलेगा, मोमो बोल के मिलेगा।
मोमो वगेरा मिलेगा। अगाडि अगाडि चाहिँ रोशनी र बहिनी छ है, अनि हामी पछाडि पछाडि जाँदैछौँ। तर एकदमै भयो शीतल भयो सिलगढी। अस्ति हामी मेमा आउँदा एकदमै गर्मी थियो नि त आसामदेखि आउँदा। आज चाहिँ एकदमै वाउ छ है सिलगढीको इन्भाइरोमेन्ट चाहिँ। हामी चाहिँ मोमो खानु आँटेका छौँ। ओ स्टार्ट पनि भइसक्यो सबिनाको त। मिठो रहेछ। खोइ रोशनी, लिनुहोस्, तपाईँ लिनुहोस्।
रोशनी कहाँ गयो?
टोटोवाला चाहिँ लुट्नु नपरेर रिसाइरहेछ है। जहाँ जाँदा पनि हामी चाहिँ मोमो नै खानुपर्ने के होला। मेरो पनि आइस 9 बजीको भित्रभित्र बन्द हुँदो रहेछ है। 9 बजी भयो बहिनी, टाइम हेर त।
नौ लाग्यो। नौ त लाग्यो होला।
9 बजीको भित्र चाहिँ विधान मार्केट बन्द भइसक्दो रहेछ नि त। तर विधान मार्केट नजिक भएको कारणले चाहिँ हामी चाहिँ जाने भयौँ नि त एकदमै। त्यो हुँदाखेरि चाहिँ होस् न त, एकछिन चिसो चिसो पायो भने खाउँला भनेर आएको त मोमो खाइयो। अब चाहिँ लागिँदैछ रुमतिर। हाम्रो रोशनीले चाहिँ फेरि टोटोवालालाई बोयफ्रेन्ड बनाइहालेछ। आमामामा, टोटोवालाले पनि पुरा टोटोवाला बनाइहालेको हो।
सिङ्गल छु नि त म अन्त।
बोय सिङ्गल छ कि आमा, टोटोवालालाई बनाइहालेछ। अघि नम्बर पनि एक्सचेन्ज हो, कल पनि। अब हामीलाई त यहाँ विधान मार्केटमाबाट फ्रीमा लैजाला जस्तो रहेछ त टोटोवालाले। एकदमै शीतल छ है तर सिलगढी चाहिँ आज। अब खाइयो, अब लागिन्छ जङ्सनतिर। एकदमै बन्द रहेछ नि त।
त्यो अघिको टोटोवालालाई बोलाउँ।
हामीले चाहिँ मोमो खाइसकेको छ, अब चाहिँ हामी पुच्का खानेवाला छौँ। पुच्का ल, पुच्का खाउँ पुच्का। भाइ पुच्का दिउँ पुच्का भन्नुहुँदैछ भाइले।
हामी पनि भ्लगमा आयो भने।
अँ आउनु पर्यो, कहाँ हो भ्लगमा आउनु पर्यो नि हौ। पुच्का खाने र हाम्रो टिमहरू चाहिँ एकदम यहाँ मुख ठुल्ठुलो उगारेर बसिरहेछ। अब एकदमै शीतल फिल भइरहेछ है, मजा लाग्यो आज चाहिँ। अस्ति आसामबाट आउँदा चाहिँ एकदमै गर्मी थियो। निकै दिन भयो भाइ, कति दिन भयो शीतल भएको सिलगढीमा? कितना दिन हो गया?
7 महीना हुआ है।
My goodness. मैं बोल रही हूँ बारिश कब से हो रहा है ऐसा, मतलब अच्छा मौसम कब से हो रहा है, कितना दिन से हो रहा है?
ये 20 दिन से हो रहा है।
20 दिन से। पुच्का वाला भाई देखो।
मिर्ची रहेगा दीदी?
10 का कितना कितना है?
20 का 6 पीस।
20 का, 20 का ओनली 6, 8 तो होना चाहिए ना।
6 पीस।
अरे यार, सिलगढी में भी महंगाई हो गया क्या? 20 का 6 ही बोल रहे हैं। 8 दो ना, इतना इतना है हम लोग भाई।
6 पीस है।
देखो, ये देखो, ये लड़की लोग भी बार्गेनिंग नहीं कर रहा है। झन्डै समस्या भयो पानीपुरीवालासँग।
आलु बनाइरहेको।
होइन, आलु मिठै थियो। अनि कसले सबैभन्दा पहिला कसले कम्प्लेन गर्यो त्यो उयसलाई, पुच्कावालालाई?
त्यो भाइले।
त्यो भाइले आलु मिठो छैन भनेको थियो है, आलु बिग्रेछ भनेको थियो। हामीले पनि बिबिसको खानेवाला थियौँ तर जम्मा 50को मात्रै हामीले होइन, नभए चाहिँ जम्मा 80 रुपियाँ खानेवाला थियौँ नि त। सानो फुच्चे रहेछ के हो, ती तिनजना केटाहरूलाई च्यालेन्ज दिइहाल्ने थियौँ, टेडिँदैन। तर अब चाहिँ हामी ब्याक जाँदैछौँ, जङ्सन जाँदैछौँ हाम्रो सागरमाथा होटलमा। जङ्सन भन्यौ तिमीले?
म त उयो भइरहेको छु, खानै मन परेकै छैन। यसको स्टिक यस्तै उयो रहेछ नि।
अब चाहिँ हामी जङ्सन जाँदैछौँ कुल्फी इन्जोय गर्दै। तर एकदमै शीतल छ है आज चाहिँ सिलगढी।
भाइले खुवाउनु उयो वेटिङ पनि लगाइदिनु।
सबिनाले मात्रै खाएन। हामी चाहिँ फेरि महानन्दा ब्रिजको अलिकति अगाडिपट्टि नै छोडी मागेर चाहिँ कुल्फी खाने मन थियो।
होइन, उसले चाहिँ हामीलाई दुई दिन मात्रै त्यसलाई पनि
बिदार मार्केट एकदमै बन्द भइसकेको थियो नि त। एकदमै माइल्ड छ है, एकदमै के अरे मजाको अहिले चाहिँ इन्भाइरोमेन्ट रहेछ है सिलगढीमा। यो साइडमा एउटा लुगा दोकान राम्रो थियो कि, तर अब पाइनँ। अब सुरु सुरु रुम जाने। हामी चाहिँ फाइनली बजार घुमेर कुछ कुछ खाएर पनि आइसकेका छौँ। 10 बजी, करिबन 10 बज्न लागेको छ। अब एकदमै निन्द्रा पनि लागेको छ, तर हाम्रो एसी चाहिँ काम नगर्ला जस्तो लाग्यो है। अब सबैजनालाई गुड नाइट। यहाँ कसै फोनमा बिजी, कोही वासरुम जाँदैछ। गुड नाइट, भोलि भेटौँ। अझै भोलि पनि बस्नेवाला छ, भोलिको पनि आउनेवाला छ। Bye everyone.